उनीहरू। मतलब यो मार्केटलाई अहिले त्यस्तो नराम्रो तरिकाले या नीतिगत कुनै त्यो अस्थिरता ल्याउँछ जस्तो मलाई लागेको छैन दाइ। के तपाईँको के छ?
यदि यो सरकारले पनि अनि त्योहरू ल्यायो भने चाहिँ अनि पुँजी बजारमा आशा चाहिँ कहाँबाट कसले के गर्छ आशा गर्ने र त्यो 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 पनि त कुरा छ नि त।
हो। अब यो मार्केटमा अहिले अलिअलि प्रफिट बुकिङ पनि गरेका छन् होइन। अब प्रफिट बुकिङ गरेपछि मान्छेले अलिकति मार्केट अझै अलिकति तल आउँछ कि भन्ने सोचिरहेछन्। त्यो बिचमा पनि यस्तै भएको थियो, 2400तिर पनि भयो, 2500तिर पनि मार्केट तल आउँछ भनेर भयङ्कर हल्ला फिजाएका थिए। तर उनीहरूले नै गएर फेरि 2800 2900मा किन्नु पर्यो। फेरि त्यो सिचुएसन नआउला भन्न सकिन्न। अब जो मान्छेहरू सोचिरहेछ कि भोलि मार्केट तल आउला र म किनौला, त्यस्तो मौका बजारले दिनेवाला जस्तो छ मलाई लाग्दैन होइन। मार्केट डेफिनेटली एउटा अब यत्रो पोजिटिभनेस छ सरकारको, त्यत्रो पोजिटिभनेस छ। अब उहाँ अहिले हाम्रो नवराज दाइले एउटा न्युज पनि हाल्दै हुनुहुन्छ, पिन गर्दै हुनुहुन्छ, त्यो न्युज पनि हामी साथीभाइ सबैजना मिलेर पढौँ त्यसलाई होइन। मार्केट पोजिटिभ नै छ।
यो पढ्ने, यो न्युज पढ्ने भन्दा नि म त्यो खास पढ्ने कुराहरू चाहिँ त्यो पत्रकारहरूले अलिकति मेनिपुलेट गर्छन् क्या बढी कुराहरू।
अब यसलाई
लगभग तपाईँको 60% भयो भने 40% आफै थपेर लेख्छन्।
हजुर हजुर
त्यही भएर म चाहिँ आजकल पढ्ने भन्दा पनि हेर्ने र सुन्ने क्या, बोलेकै सुन्ने कि। यो माथि यो लिङ्क राखिदिएको छु, त्यसमा चाहिँ भिडियो इन्टरभ्यू छ, भिडियो अर्थमन्त्रीसँगकै शेयर बजारको बारेमा राम्रो बोलेका छन् है। मैले बिहान एकचोटि सर्व सुनेको थिएँ, राम्रो लागेको छ। यो सुन्न मन लाग्ने, हेर्न मन लाग्नेहरूले हेर्नु होला।
यो चाहिँ हो आज यो उनीहरूले ए हिजोको कुरा हो होइन त।
हिजोको
एउटा कुरा चाहिँ अझै एकदम स्पष्ट के छ भने नियामक निकाय भन्दा बाहिर है उनीहरूलाई पनि गभर्न गर्ने जुन हाम्रो यो राजनीतिको पार्टीहरू जुन छ, जसले अब यस्ता अपोइन्टमेन्टहरू गर्छन्, जुन नियामकको भन्दा नि माथिल्लो स्टेजमा छ, उनीहरूले मार्केटलाई त्यति नराम्रो तरिकाले या अहिले त्यस्तो हेरेको छैन दाइ। मलाई त एकदम कन्फिडेन्स छ मार्केटप्रति अहिले पनि होइन। मार्केट त पोजिटिभ लाइनमै छ बजारमा।
नै दुईटा कुरामा दुईटा कुरा फरक तरिकाले बुझ्नुपर्छ हामीले। नेतृत्वमा बस्ने मान्छेले बजार गलत छ, बजारमा केही हुँदैन, बजार राम्रो छैन भनेर त कहिले पनि भन्दैन। एउटा बाबुराम भट्टराईले मात्र मुख खोलेर भनेको नभए तपाईँको जनार्दन शर्माले पनि त शेयर बजारको लागि त राम्रै बोले बोले, गभर्नरलाई निर्देशन दिने, स्टेजमै पनि गभर्नरलाई यसो गरिदिनुहोस् भन्ने, तर भन्दै गर्दा उसले बोलेको बोली प्रभावकारी थियो कि थिएन, उसको बोली लाग्थ्यो कि लाग्दैन भन्ने कुरा महत्त्वपूर्ण थियो नि त। तर त्यो सिचुएसन चाहिँ प्रकाश शरण महतको बोली पनि बाल कसैले बालै दिएन। तर तिनवटा कुरा हेर्नुहोस् न, सरकार अर्थमन्त्रीकै पार्टीले चलाएको छ, गभर्नर अर्थमन्त्रीकै फेभरमा छ, अर्थमन्त्री आफै ऊ चाहिँ त्यहीँ नगरिकन अरूलाई काम गर्न खुल्ला रूपले छोडिदिने, अरूले गरेको कुरामा इन्टरफियर नगरेर फलोअप मात्रै गर्ने छ भनेपछि योभन्दा बढी पोजिटिभनेस चाहिँ हामीले खोज्नु पनि हुँदैन। हेर्नु
एक्ज्याक्टली। अनि दाइ यसको ब्याड इम्प्याक्ट चाहिँ कस्तो छ भने जसले अहिले किन्न पाइरहेको छैन नि, उनीहरू इन्टरभ्यूमा शुद्ध गएर के भन्छ मार्केट जान्छ तल, बेचिहाल्नु। मैले अस्ति त्यो फेसबुक हेर्दै मान्छेहरू आएर त्यहाँनिर यो मार्केटमा नेगेटिभिटी फैलाउने काम गर्दैछ। अब कुन बेला के हुन्छ भने कोही बेला उसले कुमायो भने र मार्केट माथि गयो भने गएर कुट्न बेर लाउँदैन दाइ तिनीहरूलाई। मैले त्योसम्म पनि सुनिसकेँ।
होइन, त्यो गलत हो, फेरि त्यो गलत हो।
अब साला
हामीले बजार घट्छ भन्नेहरूलाई पनि त्यत्तिकै सम्मान गर्नुपर्छ, जति बढ्छ भन्नेलाई सम्मान गरिन्छ, भन्न पाउँछन्, बोल्नु। तपाईँ कस्तो जित्छ कुरा अब अथवा बजार राम्रो हुन्छ माहौलमा चाहिँ बजार भन्नेहरूले सेल भने फेरि किन्ता कसरी पाइयो त? यो बजारै हो, हेर्ने कस्तोमा महँगोमा बेच्न खोज्छ होइन। तर अहिलेको सेन्टिमेन्ट हेर्दाखेरि लगानीकर्तामा त वार चलि नै हाल्छ किन्ने बेच्ने, तर गभर्मेन्ट चाहिँ पुरै बढ्नेवालाको सपोर्टमा अथवा बजार माथि गइदियो हुन्थ्यो भन्ने सपोर्टमा छ भने त्यस्ता पात्रहरू आफै बजारमा हराउँछन् र उनीहरूले मेरो डिसिजन गलत रहेछ, आफ्नो डिसिजन गरेर पनि पोजिटिभ जान्छन्, तर प्रयास त गर्नु पर्यो नि यार।
होइन दाइ।
तपाईँ हामीले पनि त बेच्ने त बढीमै प्रयास सकभर त हामी सर्किटमै फालिदिन खोज्ने हो नि त, होइन? सकेन घट्दै पनि भन्दै गर्दा बेच्नेले बढीमा बेच्ने कोसिस गर्ने हो, किन्नेले हल्ला फैलाएर हुन्छ कि मान्छेलाई हत्यारा हुन्छ कि आफूले चिनेका मान्छेलाई अब फाल्दै भनेर हुन्छ कि सस्तोमा किन्न खोज्ने हो। यो त बजारको एउटा यो रेगुलर यो प्रक्रिया हो क्या, यसलाई हामीले अनौठो मान्नु हुँदैन।
अन्त यो 2 दिन भएको के हो त? अहिले हेर्नु नि तपाईँ बाहिर साइड बाहिर हेर्नुहोस्, स्टकमा हेर्नुहोस् तपाईँ होइन, इन्डिभिजुअल 25वटा 50वटा स्टक हेर्नुहोस् छ क्या। तपाईँको अनुभव यो लास्ट दुई ट्रेडिङको तपाईँको अनुभव भन्नुहोस् त, तपाईँले मार्केटलाई कसरी हेर्नुभयो?
त्यो मात्रै होइन, तपाईँको अस्ति 30 अर्बको कारोबार आएर चाहिँ त्यो दिँदै आएका स्टेपहरूको राम्रो प्रफिट बुकिङ भयो कि। त्यो प्रफिट बुकिङमा चाहिँ के भइदिएको छ भने अझ करेक्सन अहिले त यो जुन दुई दिन दुईटा ट्रेडिङ डे अथवा एउटा ट्रेडिङ डे ठुलो अङ्कले घटेर करेक्सन होला, यो सबै झर्ला, त्यो अवस्था आएको छैन नि त। तर मान्छेहरूलाई के भइरहेछ भने तलबाट आएको चिज जुन अस्ति 30 अर्बले आएर झ्याप्पै प्रफिट बुकिङ भयो, त्यो पैसा बजारमा लागिसकेको छैन। त्यो पैसा लाग्नको लागि के हुँदैछ यहाँ भने करेक्सन आइदिए लिउँला, करेक्सन आइदिए लिउँला। तर बुल बजारमा अहिले आएको जुन यो 5-6 अङ्क बढ्यो नि, त्यसलाई पनि करेक्सनको रूपमा मान्न सकियो, 10-12 अङ्क घट्दा त्यसलाई पनि करेक्सनको रूपमा मान्न सकियो। बुल बजारमा पुरा त्यो राताम्य भएर सबै स्टकमा नेगेटिभ सर्किट लागेरै करेक्सन हुन्छ भनेर नसोचे पनि हुन्छ, किनकि इन्ट्राडे करेक्सनले पनि करेक्सनको काम गरेर माथि जान सक्छ बुल बजारमा। अब पर्सि आइतबार सोमबारको माहौल हेर्दाखेरि जसले अस्ति हेभी प्रफिट बुक गरेको थियो उनीहरूलाई अब चाहिँ यहाँभन्दा तल नझर्ने रहेछ है, माहौल राम्रो भयो भन्यो भने उनीहरू फेरि एग्रेसिभली प्रवेश गर्छन्। त्यो हुने बित्तिकै माहौल अर्को हुन्छ। र मैले सुन्नमा आएको चाहिँ है, ठुल्ठुलो लोनहरू धेरै पास भएको छ भन्ने सुनेको छु है मैले संस्थाहरूबाटै।
स्योर दाइ, एकदम 100% सही सुन्नुभएको छ। र सन्डेदेखि म्यासिभ बाई हुने कुरा पनि छ। सन्डेदेखि बजारको माहौल पनि परिवर्तन हुनेछ र राम्रो एउटा र्याली हेर्न पनि पाइन्छ त्यसमा होइन, यसमा नो डाउट छ। तर अब तपाईँ हेर्नुहोस् त दाइ, जसले
यो सुशीलजी, मैले यति कुरा चाहिँ भन्छु, ठुल्ठुलो लगानी बजारमा भित्रिँदा कहिले पनि बजार ठुलो अङ्कले बढ्दैन है। यति कुरा चाहिँ तपाईँहरूले विचार गर्नुहोस्। उनीहरूले बजारलाई कन्ट्रोलमा राखेरै किन्छन् कि वात्तै सर्किट लाएर कुनै पनि हालतमा किन्दैनन्। सकभर एक दुई अङ्क रातो नै देखाउँछन्, अथवा स्टकमा रातो देखाउलान्, अथवा इन्डेक्समा रातो देखाउलान्। इभन आफूसँग भएको पुरानो स्टकलाई सेलिङ प्रेसरमा हालेर अनि अलिकति झरेपछि बाई गरेर भए पनि त्यो ठुलो रकम बजारमा भित्रिँदै गर्दाखेरि चाहिँ झ्याप्पै अङ्कले बढ्छ र सर्किटमा किन्छन् भन्ने आशा चाहिँ राख्नु हुँदैन। फ्याक्ट सिट चाहिँ यही यो पनि हो है।
होइन दाइले एकदम ठिक भन्नुभयो, त्यो पोसिबिलिटिज पनि छ होइन। तर अब के छ भने नयाँ पैसा जति आएका छन् यिनीहरूले, ल तपाईँ एउटा कुरा भन्नु, जुन जुन स्टकमा चलेका स्टक जुन जुन थिए है, त्यसमा प्रफिट बुकिङ गरे उनीहरूले, तर मार्केट झर्न त्यो कुनै स्टक जो जसले किनेको थियो त्यसमा कहीँ पनि करेक्सन त देखिएन, जसले बेचे त्योभन्दा माथि नै गयो होइन। अब जुनमा अब एकदम साफै नेगेटिभ जसले जबरजस्ती बढाउन कोसिस गरिरहेको थिए, एक दुईवटा स्टकको नाम नलिउँ, त्यो हामीले आजको डेटमा गएर पनि हेऱ्यौँ भने पनि टप 10 स्टक हेर्नुहोस् त्यो होइन, त्यहाँबाट थाहा भइहाल्छ। त्यो स्टकमा कसैको इन्ट्रेस्ट पनि थिएन र त्यो धेरै म्यानिपुलेसन भइसकेका स्टकहरू थिए। तर नर्मली जुनमा नर्मल जनता लागेको थियो या जुन राम्रा स्टक्सहरू थिए त्यसमा त खासै करेक्सन त आएन। जतिमा बेचे उनीहरूले निक्लेर गए त्योभन्दा अझै माथि नै गयो, 2-4-5 रुपियाँ प्लस भएरै बन्द भएको छ होइन। यो तपाईँले अनुभव गर्नुभयो दाइ?
होइन, मैले त माहौल अर्कै देखिसकेँ। हेर्नुहोस्, अब एउटा स्टकले अब पहिलो बोनस घोषणा गर्ने स्टक एउटा भइसक्यो, त्यो मैले मेरो फेसबुकमा पनि पोस्ट गरिदिइसकेँ। बोनसको माहौल सुरु भइसक्यो क्या। अब कम्पिटिसन चल्छ, तपाईँ हामीलाई पो यसले यति बोनस, यसले यति बोनस, तर हामीले सेकेन्डरी मार्केटमा फलानाले चलाएको कम्पनी यति पर्सेन्ट बढ्यो, फलानाले चलाएको बढेन भन्ने जस्तै गरी त्यो लेभलका कम्पनीहरूलाई पनि प्रेसर पर्छ क्या। यसले यति पर्सेन्ट दियो, मैले यति पर्सेन्ट दिन्छु, त्यसको प्रमोटर खुसी भए मेरा प्रमोटरलाई खुसी बनाउँछु, यावत चिजहरू अब माहौल सुरु भइसक्यो फल फल्ने। त्यो हुँदा मैले चाहिँ अब होला, अब म सधैँ यो बजारमा राम्रै सोचेर यो बजार राम्रै हुन्छ, म चाहिँ बजारलाई कुर्नुपर्छ, हेर्नुपर्छ भन्ने मेरो त्यो एउटा भावना भएर होला, म चाहिँ राम्रै आशामा छु बजारबारे।
दाइ बोनस सँगसँगै अब राइटको कुरा पनि आउन थालिसकेको छ होइन। अब तपाईँ हेर्नुहोस्, जसरी अब अपी पावरले पनि घोषणा गरिसकेको छ होइन, 9%को, 9% बोनस। अनि एउटा कुन चाहिँले फोन गरेको थियो अहिले कति भनेको थियो भने क्यास र बोनसको पनि कुरा आइसकेको छ होइन। कुन चाहिँ कम्पनी मैले अघि हेरेको थिएँ, नामै बिर्सेँ। अनि राइटको कुरा पनि चल्न आइसक्यो अब। अब धेरै छिटो राइटहरूको कुरा पनि आउन थालिहाल्छ। मार्केटबाट पोजिटिभ माहौल फेरि बन्दै जान्छ क्या दाइ। अस्तिसम्म बियरिस मार्केटमा राइटको अनि यसको हाम्रो बोनसको त्यति खासै इम्प्याक्ट पर्दैन थियो, तर अब चाहिँ पर्छ दाइ, अब पर्छ। के छ आयन सर?
हजुर, एकदम राइट हो सर। यस्तो हुन्छ कि तपाईँको बेरिस मार्केटमा चाहिँ तपाईँको गुड न्युजमा मोस्टली सेलिङ आउँछ कि, तर यो जब अप ट्रेन्डमा हुन्छ नि, बुलिस ट्रेन्डमा हुँदाखेरि गुड न्युजमा कहिले पनि सेलिङ आउँदैन कि, बाइङ नै आउँछ सर। त्यो डिफ्रेन्स भनेको त्यही नै हो।
जसले स्मार्ट मनीले पनि के सोचेको हुन्छ, यो न्युज आयो भने त्यतिखेर हामी यसलाई यति बढाएर निकाल्छौँ भन्ने हुन्छ होइन। अब अहिले त के हुन्छ भने त्यो जनता नै लाग्दिन्छ क्या त्यसमा। त्यसले गर्दा यो एकदम माहौल पोजिटिभ माथि अझै पोजिटिभ, यो बोनस र राइटले जुन अहिले माहौल बनाउँदैछ त्यो एकदम पोजिटिभ माहौल बन्दैछ। अब हेर्नु न तपाईँ, अब पिएमएलआईले पनि के गरेछ भने दुई लाख किता जतिको त्यो निकालेको छ होइन। अब त्यो पनि राम्रै हो कुरा, ठिक छ, कसैले एप्लाई गर्छ भने त्यसमा पनि राम्रै छ। अब त्यस्ता अझै पनि आउलान् होइन। अब एनएफएसका त्यत्रो 10 लाख किता अझै बाँकी नै छ, त्यो पनि निकाल्ला, त्यो पनि निकाल्यो भने झनै राम्रो हुन्छ। अनि एचआइडिसिएलपी उसको कुरा पनि आउँदैछ, एचआइडिसिएलपीले पनि निकाल्ला होइन।
हजुर, हो नि सर। अब एचआइडिसिएलपीको 105-10तिर बसिरहेको प्राइस होइन, अब अहिले तपाईँको अक्सनै 60-65 माथि चाहिँ खुल्ने जस्तो कुरा छ होइन। यसो बुझ्दाखेरि अब अहिले त्यति माथि बिक्री हुने कुरा छ कि अब पनि आउँछ, त्यो कम्पनीले अब राम्रो कमाउँछ कि बुल मार्केटमै आउँछ त्यस्तोहरू प्रायः। राइटहरू पनि अब पाइपलाइनमा धेरै नै छ।
आज किरण सर कता हराउनु भयो? किरण सरलाई देखिनँ मैले।
आजको माहौल त्यहाँ अघि मिटिङमा गएको थिएँ कि त्यहाँ पनि माहौल के छ भन्दाखेरि चाहिँ म्याक्सिममले चाहिँ लोन लिइसकेका छ, क्यास इन ह्यान्डमा बसिरहेछन् के। उनीहरूले चाहिँ कतिखेर मार्केट तल आउँछ र किता लुटौँ भन्ने सोचमा मात्रै छन्। म्याक्सिममको भनाइ त्यति थियो, कतिखेर झर्छ र किता उठाउँ भन्ने।
अनि यो
यो यस्तो हो सरहरू, यो झर्ने मात्रै होइन कि यसलाई चाहिँ मार्केटलाई चाहिँ झार्नै लागि परेका छन् कतिपय मिडियाहरू अनि तपाईँको कतिपय ब्रोकरहरू नै। यो को को डन हो कि यो आलु डन हो कि के हो यो होइन, यिनीहरू अनि यो साला हो कि 20 साला हो कि यिनीहरूले चाहिँ नि यो अतिरञ्जित समाचारहरू चाहिँ नि छापेर यो चाहिँ लगानीकर्ताहरूलाई भ्रमित पारेर यो चाहिँ नि मार्केट घटाउने अनि सस्तोमा चाहिँ कित्ता लुटाइदिने आफ्नो लागि ती मुलाहरूको औकात कति छ त्यो चाहिँ नि कुनै चाहिँ नि ठुलो खेलाडीहरूले प्रयोग गरेका हो यिनीहरूलाई, तिनीहरूको लागि चाहिँ नि कित्ता लुटाइदिने प्रयासहरू चाहिँ भइरहेछन्। अब यसमा चाहिँ अब हामीले चाहिँ नि मार्केट नै झार्नै खोज्या हो, झार्न सफल भयो भने चाहिँ नि अब हामी चाहिँ बेचेर तल आएर फेरि किन्दा चाहिँ नि ठिक हुने हो कि अथवा होल्डिङ गरेर बस्दा नै ठिक हुने हो, के हो यो चाहिँ नि यो कन्फ्युजनको कुरा है नि।
डेफिनेटली आफूले स्टक आफूले विश्वास गरेर किनेको स्टकलाई हामीले होल्ड नै गर्ने हो र कहिले पनि हाम्रो दिमागमा यो हुनु भएन कि हामीले किनेको 72 घन्टाभित्रै हामीले प्रफिट बुक गर्नुपर्छ भनेर पनि हुँदैन होइन। समय आउँछ, सबैको समय आउँछ होइन। यहाँ कतिजनाले त आफ्नो हेर्नुहोस् 3 महिना 4 महिना, सानो इक्जाम्पल नै लिनु न। अब एचआरएलको जुन चाहिँले 400 रुपियाँमा होल्ड गरेको थियो, मजाले 800 रुपियाँमा त बेच्न पाए त उनीहरूले, 900 रुपियाँमा बेचेर एक्जिट गरे त उनीहरूलाई कुनै अप्ठ्यारो नै परेन, डबल त बनाए आफ्नो स्टक। त हामी पनि डबल बनाउन लागि अलिकति धैर्यता, अलिकति समय, अलिकति पेसेन्स चाहिन्छै चाहिन्छ। हामीले आजको आज र भोलिको भोलि भन्न थाल्यौँ भने त यसमा हामीले लस गर्नु बाहेक केही पनि हुँदैन। त्यसले गर्दा अलिकति हामीमा पेसेन्स हुनुपर्छ।
सर, एउटा कुरा म सोधौँ?
हजुर, के भन्दै हुनुहुन्थ्यो?
सरहरूलाई म एउटा कुरा सोध्छु ल।
हजुर।
सर, जसरी एक महिनामा 1000 जति बढ्यो नि, यसरी बढेको बढ्यो, अर्को महिना पनि यसरी बढ्छ भन्ने सोच्ने हो हामीले?
हजुर। हेर्नु, मार्केटमा भएका मान्छेहरू पोजिटिभ नै हुन्छन् होइन।
अब त्यसमा एक दुईजना हुन्छन् त्यस्ता जसले नेगेटिभ कुरा गर्छन् होला होइन, तर अब हामीले विश्वास गरेको स्टक छ भने पोजिटिभ त सोच्नु नै पर्ने हुन्छ मार्केटमा बसिसकेपछि, र पोजिटिभको साथसाथ अलिकति हामी पेसेन्स पनि हुनुपर्छ जसले गर्दा हामी आफ्नो राम्रो प्रफिट निकाल्न सक्छौँ क्या। यो आत्तिएर छिटो छिटो 72 घन्टा 80 घन्टाभित्र हाम्रो काम बन्नेवाला चाहिँ छैन होइन।
अनि म कुन चाहिँ सरले सोध्नु भएको हो?
बढ्दो मार्केट हो।
त्यसो भए चाहिँ नि अब हामी यो एक महिनामा 1000 अङ्कले बढ्यो, त्यसो भए अर्को महिनामा चाहिँ 1000 अङ्कले घट्छ भनेर सोच्नु पर्ने हो? मेरो क्वेसन उहाँलाई ल उत्तर दिनुहोस् त।
होइन, एक महिनामा 1000 बढ्यो, 2 महिनामा 2000 बढ्यो, 3 महिनामा 3000 बढेर 5000 6000 पुग्यो त नि।
जसरी बढ्यो त्यसरी तपाईँको विचारमा चाहिँ नि, तपाईँको विचारमा सुन्नुहोस्, तपाईँको विचारमा जसरी बढ्यो त्यसरी घट्नुपर्छ हो?
त्यसरी त जाँदैन होला नि त।
किन घट्नुपर्ने आधारहरू दिनुहोस्।
त्यसरी बढेर त्यसरी घट्ने होइन। बढ्नुपर्ने आधार चाहिँ के छ, के परिवर्तन भएको छ? लु त्यसले लु संस्थागत लोनले त 20 लु त्यति खुलाइ त 3000 पुर्यायो।
ए बा, बढ्नुपर्ने आधार त तपाईँले चाहिँ नि 100वटा छ, 100वटा छ बढ्नुपर्ने आधार चाहिँ नि
अब अहिले यत्तिकै 3000 भन्दा माथि चाहिँ नयाँ जानको लागि के आएको छ त नयाँ? लु भन्नु त, कुनै नीतिगत परिवर्तन
यस्तो डिस्कसन
जबसम्म
त आएको छैन।
होइन, सिधा कुरा भन्दाखेरि
नीति र नीति निर्माताहरू चाहिँ नि राज्य चाहिँ
होइन,
तपाईँको मार्केट
पोजिटिभ छ हेर्नुहोस्।
यसलाई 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 यसो गरौँ न, यसलाई यसो गरौँ न, यसलाई विवादमा नजाउँ होइन, विवादमा नजाउँ।
बढ्न सक्छ, त्यसरी पनि घट्न सक्छ भनेर सोध्नुपर्छ होइन।
जसलाई बजार सिम्पल, जसलाई बजार बढ्दैन, बजार माथि सिम्पल यसलाई कन्क्लुजनमा कसरी जाउँ भने जसलाई बजार बढ्दैन, यहाँभन्दा माथि जाने आधार छैन, अब बजार जानु हुँदैन भन्नेले सर्लक्क पर्सि 10 बजे बेचौँ, 11 बजे बेचेर आनन्दले बसौँ।
डिस्कस गर्ने छैन।
जसलाई बजार माथि जान्छ, यो बजारले केही दिन्छ, यो बजारमा हामी टिक्नुपर्छ, हामी राख्नुपर्छ भन्ने लाग्नेले भएको स्ट्रङली होल्ड गरौँ। त्यहाँ माथि तल झऱ्यो भने आफूसँग भएका पैसाले किनौँ, बजारमा विश्वास नलाग्नेले बेचौँ, सिद्धिको कुरो।
नवराज दाहाल र अरू दुई चारजनाले सेयर दह्रो किनेको छ भन्दैमा चाहिँ बढिरहन्छ त सर?
अनि तपाईँलाई घट्नु पर्यो भनेर चाहिँ घट्छ त?
होइन, त्यसो भए तपाईँले चाहिँ बेच्नु पर्यो भन्दैमा घट्छ त?
यहाँ यो तपाईँ न्यु खोजेर यहाँ नआउनुहोस्, तपाईँ आफ्नो काम गर्नुहोस् गएर है।
मैले बेचेको छु भनेको होइन, मैले बेचेको छु भनेको छु र मसँग सेयर टन्नै छ, मैले सेयर एउटा पनि बेचेको छुइनँ,
तपाईँलाई घट्न पर्यो भनेर बजार घट्दा नि घट्दैन, बढ्नु पर्यो भनेर बढ्दा पनि बढ्दैन है।
मसँग सेयर बेचेको छु भनेकै छैन नि मैले।
तपाईँ हाम्रो चाहनाले जे चाह्यो त्यो हुँदैन, फेरि कुरा बुझ्नुहोस् है। तपाईँलाई यहाँ कसैले त्यो बजार
एउटा कुरो नवराज सर, बजार जसरी बढ्छ त्यसै गरी घट्न पनि सक्छ नि होइन र सर, नवराज सर?
मजाले होइन, बजार बढ्ने मात्रै त हुँदै होइन, बजार घट्नु पनि पर्छ, बजार बढ्नु पनि पर्छ। बजार घटेन भने करेक्सन आउँदैन, इन्ट्री हुने मान्छेले इन्ट्री हुन पाउँदैन, प्रफिट बुक गर्ने मान्छेले खल्तीमा प्रफिट हाल्न पाउँदैन। बजार घट्ने बढ्ने भनेको त बजारको नियमित प्रक्रिया हो है, यसमा के समस्या भयो र?
अनि मैले पनि त्यही त भनेको त। अनि यहाँ त आइतबारदेखि चाहिँ रकेट उड्छ भन्ने कुरा आउँछ।
होइन होइन होइन, मेरो एउटा क्वेसन ल, बजार जसरी बढ्यो त्यसरी घट्छ त भन्नुभयो, ल बजार चाहिँ नि 1800बाट बढ्या हो, त्यसो भए अब घटेर फेरि तपाईँले चाहिँ 1800मा आइदिनु पर्यो हो? आउँछ त? कसले बुझ्छ?
तपाईँ जस्तो नेगेटिभिटी माइन्ड भएको मान्छेको लागि चाहिँ यो बजार होइन।
मैले आइदिनु पर्यो भनेको, मैले आइदिनु
तपाईँ जानुहोस् कहाँ जाने है।
यो नामै लफडा रहेछ, यसलाई लात हान्नु।
पर्यो भने बढ्न सक्छ त्यसै गरी घट्न
होइन, मैले 1800 आउनुपर्छ भनेको छु र 1800 2400 2500 आउनुपर्छ भनेको छैन नि त मैले।
सक्छ भनेको आइदिनु पर्यो
यो हाम्रो यो राम्रो कुरा चलिरहेको बेला तपाईँ डिस्कस नगर्नुहोस् है।
तपाईँले भन्नुभयो कि
तपाईँ यो त्यो यो यो यहाँबाट गइहाल्नुहोस् तपाईँ है,
यसले रिमुभ हानिहालौँ, रिमुभ हानिहालौँ।
जसरी जसरी
गइहाल्नुहोस् यहाँबाट। तपाईँ राम्रो
साथी लफडा
बढ्यो त्यसरी
डिस्कसन चलिरहेको बेला यहाँ ल्याङ नगर्नुहोस्
फाल्ने नवराजी, साथी
घट्नुपर्छ अरे।
तपाईँ।
नाम नै लफडा रहेछ, लफडा गर्न आएको
लफडा फाल्ने नवराज, साथी लफडा।
तपाईँहरू एकदम तपाईँहरू जान्ने मान्छे जान्ने कुरा गर्नुहोस्।
रहेछ, बुझिहाल्यो।
हामी यहाँ नजान्ने नजान्ने मान्छेको कुरा भइरहेछ होइन, हामी यहाँ नजान्ने नजान्ने हामी केही नजान्ने भुत्तीहरूको कुरा भइरहेछ।
नाम अनुसारको काम।
धेरै जान्ने मान्छे आएर हाम्रो कुरा नबिथोल्नुहोस् यहाँ है।
यस्तो नेगेटिभ माइन्डसेट भएको मान्छेलाई ग्रुपमा हटाऊ है सरहरू।
होइन, हटाउने होइन, कुरा सुन्ने हो। तर यस्तो हो क्या, त्यो कुरा सुन्दै गर्दा पनि
होइन होइन,
कस्तो हो, नेगेटिभ र पोजिटिभ दुइटै कुरा सुन्न सकिँदैन सबैले? सकिन्छ नि यार, कुन के निचोड हाम्रै गर्ने नि, होइन सर?
त्यो होइन, त्यसो होइन कि यसो छ नि त, 18बाट
क्या एउटा नेगेटिभ गर्यो अर्कोले पोजिटिभ गर्यो भने पछि कुरा
29 चाहिँ 3000 पुग्यो त 1800 आउनुपर्छ त, करेक्सन पो भन्नुपर्छ त हौ।
कुरा सुन्नलाई।
सबले आफ्नो आफ्नो एनालाइसिस गर्न पाउँछ, तर अब त्यस्तो पनि बोलिदिनु भएन नि त।
होइन, नेगेटिभ पोजिटिभ दुइटै कुरा सुन्ने हो, तर कस्तो हो भने लजिकल्ली नेगेटिभ जति भने पनि हुन्छ, तर बिना लजिकका नेगेटिभ चाहिँ सुनेर बसिँदैन।
यस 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 यस, एकदम सही हो सर, नवराज सर।
आज पनि नि सर त्यहाँ मिटिङमा पनि त्यही कुरा भयो कि जस्तो जतिले पनि बोले नि, जस्तो अब अर्थमन्त्रीज्यूले बोल्नुभयो, पहिलाको त्यो हाम्रो कतिवटा सरले नि बोल्नुभयो, सबैको कन्सेप्ट चाहिँ त्यही छ, मार्केट योभन्दा माथि जान्छ, तल चाहिँ कुनै पनि हालतमा जाँदैन। मार्केट प्रति त सबजना पोजिटिभ छन्।
नै त्यो कुनै पनि हालतमा जाँदैन भन्नु पनि गलत हो, त्यो कुनै पनि हालतमा जाँदैन भन्नु पनि गलत हो। धेरै मान्छेलाई उत्साहित भएर उक्साउनु पनि हुँदैन। बजार हो यार, घट्ने बढ्ने हुन्छ, तर समग्रमा माहौल के को छ? यो लगभग 32-34 महिना चाहिँ जति बढाउनु खोजे पनि नबढाए बजार हो नि त, बढाउनु नखोजे हो र त्यो बेला चाहिँ अर्थमन्त्रीले पनि खुल्लेआम भनेकै हो, स्टेजमा अर्थमन्त्री र गभर्नर बस्दा पनि अर्थमन्त्रीले निर्देशन दिएकै हो, गभर्नरलाई गाली गरेकै हो, गभर्नरले पनि म पुँजी बजार हेर्दिनँ, मेरो निकाय होइन, मेरा कुरा नसुन्नुहोस् भनेकै हो, प्रधानमन्त्रीले सम्म कुरा गरेकै हो। तर जति गर्दा नि बजार नबढेको हो नि त। तर अहिले त लगानीकर्ताको विश्वास भएर एउटा माहौल राम्रो बनेर एकाएक फर्केको बजार होइन र। यो बजार फर्किन लाग्दाखेरि क्याप पनि खारेज भएको थिएन, त्यो मौद्रिक नीति पनि आएको थिएन। भएको थियो के भन्दा नयाँ सरकार बन्ने भयो, एमालेको सरकार बन्ने भयो, विष्णु पौडेल अर्थमन्त्री बन्ने भयो भनेपछि बजार फर्र फर्केको होइन र। अनि यो मौद्रिक नीति र क्याप खारेज त पछि थपिएका न्युज होइनन् र। भन्दाखेरि माहौल राम्रो भएको बेलामा, सकारात्मक माहौल भएको बेलामा टोटल निष्कर्ष के निस्किन्छ त भन्दा प्लसमा निस्किन्छ क्या। आइतबार प्लस हुन्छ माइनस हुन्छ मलाई थाहा छैन, आइतबार के हुन्छ मलाई थाहा छैन, सोमबार के हुन्छ मलाई थाहा छैन, तर मलाई यति थाहा छ बजारमा बुल आउनुपर्छ भने पुरानो हायर हाईलाई ब्रेक गर्नुपर्छ। 3200 ब्रेक गरेपछि मात्रै मैले बुल मान्छु। अहिले मैले यो बजारलाई बुल मानेको छैन। प्रफिट बुक गर्ने हो फेरि किन्ने हो, प्रफिट आए बुक गर्ने हो फेरि किन्ने हो, म त यही तरिकाले अगाडि बढेको छु।
ल, हाम्रो नवराज सरले कुरा सही राखिदिनु भयो। बजार हो, घट्न नि पाउँछ।
यस्तो छ नि त, होइन सुजित सर, यस्तो छ नि त, नवराज सरको विगतको जुन अनुभव छ होइन, त्यो अनुभवको आधारमा बोले हो नि त उहाँले त होइन। अब उहाँले त्यस्ता बुल, त्यस्ता बियर, त्यस्ता स्मार्ट मनी, त्यस्ता सेन्टिमेन्ट स्ट्रङ भएका, त्यस्ता सेन्टिमेन्ट लुज भएका, त्यस्ता कतिलाई हेरिसक्नु भएको छ। उहाँको धेरै विगतको राम्रो अनुभव पनि छ। हामी यहाँ बसेर उहाँको अनुभव सुन्ने हो होइन, न कि बहस गर्ने हो क्या यहाँनिर।
त्यही त, म नि नवराज सरलाई चाहिँ फलो गरिरहेको हुन्छु।
होइन, बरु उहाँसँग भएका केही गुणहरू, उहाँले बटुलेका कुनै अनुभवहरूको बरु डिस्कसन गरौँ होइन। आगामी दिनमा मार्केट कस्तो रहन्छ, अहिले दुई विगतका मार्केटलाई कसरी अनुभव गर्नुभयो, त्यस्ता त्यस्ता कुराहरू चाहिँ बरु हामी सुनौँ न उहाँसँग होइन। बिना मतलबको बहस गरेर के फाइदा हुनेवाला छ र, टाइम वेस्ट मात्रै त हो नि।
त्यही त।
होइन, केही कन्फ्युजन छ कि लागिरहेछ भने नवराज सरलाई क्वेसन राखौँ न हामी। उहाँले आफ्नो बेस्ट एक्सपिरियन्सले बेस्ट अनुसार उहाँले आफ्नो एन्सर दिनुहुन्छ, र त्यसले हामीलाई भोलि हामीलाई ट्रेड गर्न पनि सजिलो लाग्छ, सजिलो गराउँछ।
सर, म एउटा जिज्ञासा छ नवराज सर।
हजुर हजुर भन्नु न, सुनिरहेको छु।
सर, एउटा जिज्ञासा छ। यो अस्ति नि सर, त्यो एउटा स्टकमा, कुनै स्टकमा एकैछिनमा जस्तै ल 2 लाख सेलर भएको हुन्छ होइन, आधी घन्टापछि हेर्दा अब त्यो 20,000, 25,000, 30,000सम्म झर्छ। तर त्यत्रो कारोबार चाहिँ फ्लोर सिटमा त्यत्रो देखाउँदैन 3 बजेपछि, त्यो के भएको हो?
त्यो भएको चाहिँ के हो भने अब त्यसमा चाहिँ अलिकति किन्नेले अथवा बेच्नेले कहिले त्यो बायर साइडमा आउँछ, कहिले सेलर साइडमा आउँछ, यो दुवै साइडमा यस्तो अर्डरहरू देखिन्छ। एउटा कुरा त्यसलाई कसरी बाँड्नुपर्छ भने धेरै नै त्यही नै कुरा धेरै चलिरहन्छ त्यो प्रक्रिया भने अलिकति त्यसलाई वाच गर्नुपर्छ। होइन भने चाहिँ जो त्यो कम्पनीप्रति विश्वास गरेर जसले त्यो कम्पनीमा लगानी गरेको छ उसले चाहिँ बाहिरपट्टि धेरै अर्डर देखाएर चाहिँ सेलिङ प्रेसर बढी नआओस्, अथवा किन्ने धेरै भएपछि सेल गर्नेहरू पनि, तपाईँ हाम्रो पनि साइकोलोजी त्यही हो, बायर धेरै छन् भने हामी बेचौँ भनेको पनि ओहो त्यत्रो मान्छे किन्न बसिरहेछन्, यो त माथि नै जान्छ होला, हामी बेच्दैनौँ है नबेचौँ भन्ने लाग्छ र सेलर कम हुन्छन्। त्यसको लागि पनि अर्कोपट्टि साइडमा बाइङ अर्डरहरू बढी देखिन्छ। अर्को कुरा के हुन्छ, उसले साँच्चै नै किन्न चाहेको पनि हुनसक्छ, साँच्चै किन्न चाहेको हुनसक्छ र सेलिङ प्रेसर बढी देख्यो, उतापट्टि सेलिङ अर्डर बढी देख्यो भने यतापट्टि उसले बाइङ अर्डर बढी हालिदिन्छ। त्यो कारणले गर्दा सेल गर्नेहरूले आफ्नो अर्डर क्यान्सल गर्छन्। यो धेरै कुराहरू हुन्छ यसमा। त्यस्तो आएको छ भने चाहिँ त्यो कम्पनीको बारेमा कसले प्ले गरिरहेछ अथवा त्यसको बारेमा बाहिरी कुराहरू के छन्, त्यो कुराहरू अलिकति बाहिर हेर्नुपर्छ है। भत्तै पसिहाल्ने गरिहाल्ने भन्दा पनि अलिकति बुझ्नुपर्छ त्यस्तो अर्डरहरू धेरैमा आउँछ। त्यो लो क्याप मात्रै होइन, हाई क्यापमा पनि आउँछ कहिलेकाहीँ। कहिलेकाहीँ हामीले सोच्दै नसोचेको कम्पनीहरूमा पनि आउँछ। दुईटा कुरा हुन्छ, एउटा या त उसले कित्ता खोस्ने अथवा कित्ता भिडाउने, एउटा त्यो हुन्छ। अर्को उसले साँच्चै नै त्यो कम्पनीको लागि त्यो सेयरलाई चाहिँ आफूसँग बढी ल्याएर चाहिँ त्यो कम्पनीलाई माथि त्यसको प्राइस माथि पुर्याउन चाहन्छ। यही दुईटा कुराभन्दा अरू कुरा हुँदैन त्यसमा।
सर, त्यो अर्डर हालेको
नवराज सर, कहिले कहिले दुवै साइडमा हुन्छ नि, 1 लाख किता बाई पनि हुन्छ, 1 लाख किता सेल पनि भइरहेको हुन्छ नि।
त्यो चाहिँ कहिलेकाहीँ हुन्छ। त्यो चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ कहिलेकाहीँ त्यो अलिकति देखाउनको लागि पनि हुन्छ क्या। तर त्यस्तो बेलामा तपाईँले याद गर्नुभयो भने अहिले यो पोइन्टमा राख्ने त अहिले भर्खरै आएको हो, नभए पोइन्टमा त राख्न पाइँदैन थियो नि त अर्डर त। अहिले चाहिँ पोइन्टमा 101.1, 1.2 भनेर राखिरहेको हुन्छ, नभए पहिला चाहिँ 1 2 3 4 भनेर राख्नु पर्थ्यो। थोरै प्राइसको डिफ्रेन्स हुन्छ क्या। अनि त्यो उनीहरूको आफ्नै हुन्छ, उनीहरूले खाँदैनन् क्या, त्यो खाँदा पनि खाँदैनन्, दिँदा पनि दिँदैनन्। अनि गरिहाले भने पनि कहिलेकाहीँ चाहिँ त्यो ओहो यसको यत्रो कित्ता कारोबार भएछ, आम्मामा अब त यसमा केही छ भन्ने देखाउनको लागि म्याचिङ पनि गर्छन् कहिलेकाहीँ। त्यस्तो चिजहरूमा चाहिँ धेरैमा त्यस्तो हुँदैन, कहिलेकाहीँ त्यो पनि गर्छन्। हेर्नुहोस्, यो पुँजी बजारमा जे पनि गर्छन् क्या, खेल्नेहरूले अथवा खेलाउन चाहनेहरूले, अथवा यो बजारमा आफूले कसरी कमाइन्छ, कुन फन्डा लाउँदा कमाइन्छ भन्ने कुरा त अपनाउनै पर्यो नि। यो पुँजी बजार त्यति सजिलो छैन नि, धेरै सजिलो भएको भए त सबै आएर यहीँ लाग्थ्यो होला, कसैले अप्ठ्यारो कामै गर्दैन थियो होला। तर जान्यो र खेल्न सक्यो भने पो सजिलो छ त, न त यो एकदमै गाह्रो काम हो, एकदमै गाह्रो ठाउँ हो नि त। खेल्न सक्नेलाई मात्र, त्यो काम गर्न सक्नेलाई मात्र सजिलो हो क्या यो ठाउँ चाहिँ।
त्यो अर्डर हालेको कति मिनटभित्र त्यो क्यान्सल गर्न पाइन्छ सर?
तपाईँको नेटको स्पिडमा भर पर्छ। अर्डर कन्फर्म भएपछि क्यान्सल गरिदिइहाल्नुहोस्, त्यस्तो मिनेट भन्ने त्यसमा हुँदैन।
ए।
नम्र सर, मेरो सानो कुरा है। सुशील सर।
पख्नु ल, एउटा यो कुन चाहिँले यहाँ गफ गर्छ सालेले भनेर के लेखेरले के के लेखाएर रहेछ। यस्तो लेख्यो भने चाहिँ साथी हो म तपाईँहरूलाई फालिदिन्छु है, त्यो चाहिँ उ नगर्नु। म चाहिँ यहाँ तपाईँहरूकोबाट पैसा लिएर तपाईँहरूको बकवास सुन्नलाई, तपाईँहरूको गाली खानलाई, अनि तपाईँहरूको त्यो अर्को भडास पोख्नलाई चाहिँ म त्यो सुन्न आएको हुन्न साथी हो है। राम्रोसँग कुरा गर्नुहुन्छ, राम्रोसँग च्याट लेख्नुहुन्छ लेख्नुहोस्, नभए यो मलाई यो तपाईँहरूको यो बकवास सुन्न चाहिँ मलाई मन छैन है। ल, कुन साथीले के भन्दै हुनुहुन्छ सुन्नु।
कस कसले के लेखो सर?
दुनियाँ दिवाना यहाँ अनेक थरीका आउँछन् नि त, त्यही भएर यो मलाई त्यो अन्नेसरी कसैको सुन्नु नै छैन क्या, न त मलाई सुनाउनु छ न त मलाई सुन्नु छ है। म जबरजस्ती बोलेर म कसैलाई मेरो कुरा सुन्नु सुन्नु सुन्नुहोस् भनेर पनि सुनाउँदिनँ, र म त्यो अरूको त्यो बकवास नचाहिने कुरा त्यो भडास पनि सुन्दिनँ क्या। मेरो यो बानी नै हो क्या, बच्चैदेखिको बानी हो।
नम्र सर, मैले सोधेँ है तपाईँलाई।
हजुर।
सुन्नुहोस् न, अब अस्ति हामीलाई अब जुन यो हाम्रो नीलकमलमा नेपालगञ्जमा भनौँ न, सबैले 2000 प्लस हुँदाखेरि ल किन किन उठाउँ भनेर हामी सबैले उठायौँ नि त त्यसमा पनि। तर लास्ट आवरमा आएर अलि कममा आएर रोक्यो नि त। त्यो भएपछि त हामीलाई अलिकति त घाटा लाग्यो नि होइन? फेरि भोलिको अवस्थामा त्यसरी किन्न सकिन्छ र? मैले
साथीहरू, मलाई स्टक वाइज चाहिँ नसोध्नु होला, म स्टक वाइज कुरा गर्दै गर्दिनँ, म भन्दिनँ पनि। र समग्र रूपमा तपाईँको क्वेसनलाई म स्टकमा नजोडिकन मैले जवाब दिन्छु। मैले कसरी जवाब दिन्छु भने, कसैले किन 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 भनेको छ भने नकिन्नुहोस् है, नकिन्नुहोस्।
हजुर।
मैले भनेको छ भने नकिन्नुहोस्। कहिलेकाहीँ मलाई मेरो दिमागमा सल्टाउनको लागि फलानु कम्पनी त राम्रै छ भन्दै होला, तर मैले राम्रो छ भन्ने बित्तिकै झ्याप्पै गरेर आफ्नो लगानी हालिहाल्ने होइन। तपाईँले प्रफिट गर्दा पनि मैले तपाईँसँग प्रफिट माग्दिनँ भने, मैले भन्दै गर्दा घाटा लाग्यो भने पनि मैले तपाईँसँग त्यो घाटा तपाईँको बेहोर्दिनँ। मैले कसैले किन भन्दै गर्दा त्यसको माहौल के छ, किन किन भन्दैछ, त्यो चिजहरू चाहिँ हेर्नुहोस् है। पैसा लगानी गर्ने चिज हो, कसैले कसैको जिम्मा लिँदैन। तपाईँलाई जसले किन भन्ने बित्तिकै तपाईँले किन्नुभयो, घट्यो घाटा लाग्यो भने त्यो तपाईँकै गल्ती हो, तपाईँले जिम्मा लिनु पर्यो। त्यो घाटा लाग्यो भन्नै पाइएन सर। यदि तपाईँलाई कसैले दुई हजारमा किन भनेको थियो, 2400 पुग्यो भने पनि 400 घाटा पाउनुहुन्थ्यो।
होइन, I support you होइन, म एकदम हजुरलाई मैले सपोर्ट गर्छु यो कुरामा 100% हो। तर यस्तो हो नि, हामी एउटा फ्यामिली भएपछि फ्यामिली रूपमा
नै नै पख्नु न, मैले भन्नु खोजेको यदि त पख्नु न राजु, मैले तपाईँलाई एउटा मेरो कुरा सुन्नु न, पहिला मेरो कुरा सुन्नु, अनि त्यसपछि तपाईँले सोधे हुन्छ म होला।
हजुर।
तपाईँलाई कसैले 2000मा किन भन्यो अनि त्यो चाहिँ बाइचान्स 2500 पुग्यो भए तपाईँले पर किता 500 रुपियाँ नाफा खानुहुन्थ्यो। त्यो कसले गर्दा खानुहुन्थ्यो? तपाईँको बुद्धिले गर्दा खानुहुन्थ्यो। तपाईँले किन्न जानेर सही टाइममा डिसिजन लिएर राम्रो निर्णय लिन सकेर खानुहुन्थ्यो नि त। अब किन्नुभयो घट्यो, कसले गर्दा भन्दा फलानाले गर्दा भनेर कोही पनि साथीहरूले गाली नगर्नुहोस्। इभन मैले भनेछु भने पनि मलाई गाली नगर्नुहोस्, अर्काले भने पनि गाली नगर्नुहोस्। हामीले यो कुरालाई के गर्नु पर्यो भने राम्रो भइदियो भने पनि मैले गर्दा भनेर लिने हो, नराम्रो भयो गर्यो भने पनि मैले भनेर लिने हो। यो कुरामा चाहिँ म जहिले पनि मेरो कुरा यही नै हुन्छ। ल के अरू अर्को राख्नुहोस् ल तपाईँ।
नवराज सरलाई एउटा क्वेसन। हेलो।
सर।
हेलो, नवराज सरलाई एउटा क्वेसन राख्नु मैले चाहेँ।
हजुर,
अघि हजुरले भन्नुभयो कि म चाहिँ प्रफिट बुक आयो, प्रफिट बुक गर्दै फेरि किन्दै फेरि बेच्दै फेरि प्रफिट बुक गर्दै गर्दैछु भन्नुभयो हजुरले। अब यदि बुलिस सेन्टिमेन्ट रहेछ भने त्यसो गर्दाखेरि राम्रो हुन्छ कि होल्डिङ गरेर बस्दाखेरि चाहिँ राम्रो हुन्छ? अब सेन्टिमेन्ट त बुलिसै छ, हजुरले भने जस्तो स्ट्राटेजी अप्नाएर ठिक होला त? हजुरले चाहिँ प्रफिट बुक आउँछ म बुक गर्दैछु भन्नुभयो।
यस्तो छ है, अब तपाईँहरूले मलाई कतिको बुझ्नु भएको छ, मेरो कुराहरू कतिको सुन्नु भएको छ त्यो त मलाई थाहा छैन। तर म चाहिँ रिक्वेस्ट के गर्छु भने यदि कसैको कुरा सुनिन्छ, त्यो कुरा लिइन्छ भने त्यसको बारेमा पनि स्टडी गर्नुपर्ने एकदमै जरुरी हुन्छ। हेर्नुहोस् है, मैले अहिले त म मिडियाहरूलाई धेरै रिक्वेस्ट गर्दा पनि म जाँदिनँ मिडियामा, तर म कुनै बेला मैले मिडियामा गएर इन्टरभ्यू दिँदा पनि मैले मेरो पोर्टफोलियो म्यानेज गर्ने सिस्टम मैले बकाइदा भनिदिएको छु क्या। र मैले प्रफिट बुक गर्दै किन्दै गर्ने भनेको मेरो पोर्टफोलियोको सीमित पर्सेन्टेज छ क्या। त्यो पर्सेन्टेजभन्दा बाहिर मैले लङ टर्मलाई इन्भेस्ट गरेको कम्पनीहरू म चलाउँदै चलाउँदिनँ क्या, जति बढोस् जति घटोस् मलाई मतलबै छैन। र यदि चलाएँ भने पनि म जुन स्टकको प्रफिट बुक गर्छु म त्यही नै स्टक किनेर राख्छु क्या, त्यसैको किता बढाउँछु क्या। भन्दै गर्दा सबै पोर्टफोलियोलाई त्यो गर्ने होइन। ट्रेडिङ स्क्रिप्टमा त यो बुलिस बजारमा त्यो गर्नै पर्छ हेर्नुहोस्, नभए त्यो पेपरमा बढेको मात्रै हेरेर बसेर चाहिँ हुँदैन। प्रफिट राम्रो आएको छ भने, एक किताबमै 200-300 आएको छ भने के फरक पर्यो त? प्रफिट बुक गर्ने, फेरि अलिकति तल झऱ्यो भने लिने, नभए वेट गर्ने, त्यो तरिकाले जानुपर्छ। बुलिस मार्केटमा प्रफिट बुक गर्दै किन्दै गर्न सकिएन भने चाहिँ त्यो अस्ति 3200मा फस्ने साथीहरूको जस्तो हुन्छ क्या। मेरो पोर्टफोलियो त 1 करोड पुग्यो भनेको छ, सुवाट घटेर 40 लाखमा आइदियो। अब त्यो 40 लाखको अहिले 80 पुग्यो होला अथवा 90 पुग्यो होला अथवा कतिको आइसक्यो होला। अब उहाँहरूले फेरि त्यो पुरानै फलो गरेर चाहिँ यो त 4500 पुग्छ अरे मार्केट, म त 1.5 करोडमा मात्रै बुक गर्छु भनेर बस्नुभयो भने छुट्न सकिन्छ क्या। त्यही भएर आफ्नो पोर्टफोलियोलाई चाहिँ व्यवस्थित बनाएर लङ टर्म इन्भेस्ट गर्नेहरू इन्भेस्ट गरिराख्नु पर्यो। जुन चिजले अरू केही नभए पनि आफ्नो किता थपिँदै गर्छ, त्यसको हिस्सा थपिँदै गर्छ। सर्ट टर्म ट्रेड गर्नेहरू त्यही तरिकाले प्रफिट बुक गर्दै सर्ट टर्म गर्नु पर्यो। रिस्कमा लगानी गर्नेलाई त मैले त रिस्कमा खेल्नेहरूलाई त मेरो डिमान्डमा आउने बित्तिकै फालिदिइहाल्छु। 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 60 रुपियाँ जति आउँछ ट्याक्क त्यो रिस्कमा खेल्ने पनि मेरो निश्चित पर्सेन्टेज मैले रिस्कमा खेल्नलाई पनि छुट्याएको हुन्छु। रिस्कमा खेल्नेहरूलाई त म कुर्दै कुर्दिनँ, त्यसको लागि यो हुँदैछ अरे भने पनि म कुर्नेवाला छैन, ठ्याक्क मलाई यति भयो भने चाहिँ फालिदिइहाल्छु। भन्दाखेरि सबै स्टकमा प्रफिट बुक गर्दै जानुहोस्, किन्दै जानुहोस् भनेको होइन मैले। आफूले ट्रेडिङ गर्नेमा त ट्रेड भनेको के हो त, त्यही त हो नि ट्रेड भनेको त, होइन?
त्यसो भए कति पर्सेन्टको पोर्टफोलियो चाहिँ हजुरले ट्रेडिङमा छुट्याउने सजेस्ट गर्नुहुन्छ त? अब अहिले बुलिस सेन्टिमेन्टमा?
अब त्यो चाहिँ तपाईँहरूको आफ्नो हुन्छ होइन। मेरो चाहिँ 50% चाहिँ मेरो इन्भेस्टै हुन्छ है, मेरो लङ टर्म इन्भेस्टै हुन्छ। 50% चाहिँ ठ्याक्कै हुन्छ क्या, त्यो म दायाँ बायाँ मैले त्यो मतलबै गर्दिनँ कि। मेरो 50% इन्भेस्टमै हुन्छ, मेरो 30% चाहिँ मेरो सर्ट टर्म ट्रेडको लागि हुन्छ है। यो मेरो 30% सर्ट टर्म ट्रेडको लागि हुन्छ। 10% म रिस्कमा खेल्छु, 10% मसँग क्यास हुन्छ। मेरो यो फर्मुला यो मैले 70 सालदेखि लगाएको फर्मुला, 70 भन्दा अगाडि मैले यो फर्मुला लाइनँ, त्यस्तै तालले चलियो। 70देखिको फर्मुला हो मेरो, यसलाई मैले चेन्ज गरेको छैन र यसले मलाई पछाडि फर्केर हेर्ने बाटो पनि बनाएको छैन। म खुसी छु।
हस्, धन्यवाद।
हाम्रो जेएसएम आउनुभएको क्या।
नवराज सर, यो एउटा हाम्रो म्यासेजमा पनि एउटा चाहिँ आएको छ, यो किन्ने बेच्ने। अब हामी यदि बुलै भनेर मान्ने हो भने किन्ने बेच्ने गर्दाखेरि चाहिँ बढी ब्रोकरहरूलाई अनि बढी ट्याक्सहरू चाहिँ जाने, फेरि जो ट्रेडिङ गर्ने मान्छे चाहिँ एकदमै कम अलिक घाटामा पनि पर्ने, कोही बेला कोही बेला चाहिँ फेरि कम फाइदा पर्ने भन्ने छ नि, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
त्यो त आफूमा टार्गेट सेट हुनु पर्यो नि त। जस्तो के भयो भने बेच्ने त, किनेको भन्दा 10% प्रफिट आयो भने बेच्ने कि, 20% आयो भने बेच्ने कि, पर कितामा 50 रुपियाँ आयो भने बेच्ने कि, पर कितामा 100 रुपियाँ आयो भने बेच्ने कि। म नर्मल्ली पर कितामा 100 भन्दा माथि आएपछि बेच्छु कि। अनि मलाई 100 रुपियाँ कमाए, 100 रुपियाँ मलाई एक कितामा नाफा आएपछि अनि त्यो 7.5 रुपियाँ दिन मलाई के गाह्रो, अनि त्यो 2 रुपियाँ त्यो उसलाई दिन मलाई के गाह्रो, होइन? अब मैले एक किताको 25 रुपियाँ तिर्ने होइन, डिपिपी 25 रुपियाँ तिर्न मलाई के गाह्रो भनेको मैले 100 रुपियाँ कमाएँ भने त 7.5 रुपियाँ गभर्मेन्टलाई दिने हो नि, होइन? त्यो हिसाबमा चाहिँ सबै चिज चाहिँ भएको जति मसँगै आओस् भन्ने पनि गर्नु हुँदैन साथीहरू। त्यो चाहिँ कतिमा प्रफिट बुक गर्ने भन्ने चाहिँ तपाईँको टार्गेट के हो, कस्ता खालको कम्पनी छान्नु भएको छ, होइन? के सबै कम्पनी किन्ने बित्तिकै 100 आउँछ नि त? नर्मल्ली मैले चाहिँ है, म 100% भन्दिनँ, 60% भन्दा माथि चाहिँ पर कितामा 100 रुपियाँ नखाइकन मैले बेचेको छैन क्या। पर्सेन्टेज मैले हेरेको छैन, पर कितामा 100 रुपियाँ मलाई आउनु पर्यो, त्यो तरिकाले जान्छु म चाहिँ।
नमस्कार सर, नमस्कार। लङ टर्म कहिलेसम्म होल्ड गर्ने, कति होल्ड गर्ने, यसको बारेमा पनि केही भनिदिनु न।
होइन, लङ टर्ममा पनि खेल्नुपर्छ। मैले अघि भने नि, लङ टर्ममा खेल्दा पनि आफूले छानेका कम्पनीहरू चाहिँ लङ टर्म भनेपछि त्यसलाई हेर्दै नहेर्ने। मैले बेला बेलामा भनिदिरहेको हुन्छु नि, मैले त्यो पनि लेखिदिरहेको हुन्छु, गोडमेल गर्नुहोस् है, गोडमेल गर्नुहोस्। गोडमेल भन्ने बित्तिकै एउटालाई लगेर एउटालाई फालेर अर्को लिइहाल्नुहोस् भनेको होइन क्या। गोडमेलमा पनि त त्यसको तलको त्यो झारपातहरू निकालेर फाल्ने होला, त्यसलाई मल पानी हाल्ने होला, होइन? त्यो तरिकाले गर्दाखेरि लङ टर्म इन्भेस्ट गरेकोहरूमा पनि राम्रो प्रफिट आएको छ भने त्योबाट प्रफिट बुक गरेर अलिकति त्यो स्टक वाइज करेक्सन आउँदा त्यही थपिदिन्छु कि मैले चाहिँ, त्योबाट म अर्कोमा लाग्दिनँ। मैले ए भन्ने स्टकलाई चाहिँ मैले यो म 5-10 वर्ष पाल्छु भनेर किनेको छु भने यदि त्यसमा मैले प्रफिट बुक गरेँ भने म त्यो ए नै थप्छु, म बीमा जान्न क्या, त्यो तरिकाले जान्छु म।
नवराज सरको भनाइ एकदम ठिक हो सर, सही हो। यो कुरो मैले पनि लास्ट विगत दिनहरूमा मैले भोगिरहेको कुरो, मैले अघिल्लो 3200को बुलमा मैले यसरी नै प्रफिट बुक नगरिकन राखेको स्टकहरू मैले राखेँ, तर पछिबाट जब बेरिस मार्केट सुरु भयो भने त्यसलाई मैले बेच्न मैले कुनै ठाउँ स्थानै पाइनँ क्या। अहिले मेरो पनि के छ भने नवराज सरले भनेको कुरो अनुसारै जस्तै त्यसरी नै म चलिरहेको छु। र मैले एउटा जस्तै एकछिनको लागि मलाई कुनै पनि स्टकको मैले 750 रुपियाँमा मैले किनेँ, त्यसको टार्गेट हामीलाई 1000 रुपियाँ हामीले राखिएको छौँ भने त्यसलाई 900देखि 1000को बिचमा एकपल्ट त्यसलाई गोडमेल गर्ने हो। त्यसलाई मैले 500 किता या 1000 किता मैले किनेको छु भने मैले त्यसलाई फेरि 1050भन्दा माथि गइसकेपछि या एउटा आफ्नो सोच हुन्छ, त्यो सोच अनुसार माथि गइसकेपछि 1050 जाओस् या 1100 जाओस् या 1200 जाओस्, किन्नलाई म डराउँदिनँ। मैले अघिल्लोपल्ट मैले 1000 किता किनेर बेचेको छु, अर्कोपल्ट म 1500 किता त्यही पैसाले किन्छु कि। अब 1500बाट मैले 1250 1350 पुगिसक्यो, 1350 पुगेपछि त 1500 बेचेर फेरि मैले अहिले 1800 किता किनिरहेको छु कि। जस्तै आफूले त्यसरी बढाउने हो, प्रफिट बुक गर्दै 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 गएर माथि माथि बढ्ने हो। त्यो स्टकको किता चाहिँ केही समयको लागि हामीले रोटेट गरेर एक्सचेन्ज गरेनौँ भने त रेटलाई पनि त रेट बढ्नलाई पनि मद्दत गर्दैन नि त। अर्को कुरो भनेको
होइन, एउटा कुरा यसमा यो इन्भेस्ट कुरामा चाहिँ मैले साथीहरूलाई अलिकति जोड दिन्छु। जस्तो इन्भेस्ट गर्ने कुराहरूमा चाहिँ कतिपय साथीहरूले भन्नुहुन्छ क्या, लगानी गर 5 वर्ष छोडिदियो, लगानी गर 7 वर्ष छोडिदियो, लगानी गर 2 वर्ष छोडिदियो। तर म त्यो कहिले पनि भन्दिनँ कि मानौ ए भन्ने स्टकले तपाईँलाई 9% बोनस दिँदैछ अथवा 10% बोनस दिँदैछ भने तपाईँले 600मा किनेको स्टक 1200 पुग्यो मानौ, तर तपाईँ मेरो त्यो इन्भेस्ट हो भनेर बस्नुभयो भने त्यो जम्मा तपाईँसँग 100 कितै बस्यो नि त। तर त्यो 1200 पुगेको बेलामा बेचिदिएर अनि त्यो स्टकमा करेक्सन आउँछ आउँछ क्या, कुनै पनि स्टक एग्रेसिभली रेगुलरली बढेको बढे गर्दै गर्दैन। त्यो 1200 पुगेको स्टक तपाईँले 900मा झऱ्यो अथवा 1000मा झर्दा बेच्नुभयो भने पनि त्यो 200 बराबरको स्टक थपियो नि त। अनि जब त्यसमा किता थपिन्छ, किता थपिँदै गर्दा त्यसले दिने 10% त थपिएको किताले पनि त 10% ल्याउँछ नि त। त्यो तरिकाले इन्भेस्ट गरेको, लङ टर्म इन्भेस्ट गरेको बिचमा पनि ट्रेड गरेर जुन कम्पनीमा लङ टर्म इन्भेस्ट गरेको छ त्यसैको किता बढाएर छोडिदिएपछि अनि पछि किता थपिँदा त अर्कै आनन्द आउँछ, हेर्नुहोस् त्यो मजा अर्कै आउँछ क्या। अनि त्यो जब पोर्टफोलियो बढ्छ नि त्यसमा त फेरि थपिएको हिस्साले पनि बढाउँछ पोर्टफोलियो त। अलिकति आफ्नो पनि टेक्निक लाउनुपर्छ। अरूले कसैले दिएको सल्लाह छ भने पनि त्यो सल्लाहलाई जस्ताको तस्तै ग्रहण गर्ने होइन, त्यो सल्लाह ग्रहण गरेर आफ्नो तरिकाले ढाल्नुपर्छ क्या। अनि अप्ठ्यारो तरिकाका कुराहरू छन् भने त्यसलाई इग्नोर गरेर सजिलो कुराहरू लिएर आफ्ना कुराहरू थपेर अनि पोलिसी आफ्नै बनाएर हिँड्यो भने कसैको भर पर्नु पनि पर्दैन र अरूले आफूलाई सजिलै त्यति मेनिपुलेट गरेर चाहिँ अर्कोतिर मोड्न पनि सक्दैन क्या, जब तपाईँ आफ्नो पारामा हिँड्नुहुन्छ भने।
एकदम सही हो नवराज सरको भनाइ, यही हो कुरो चाहिँ।
नवराज सरलाई एउटा क्वेसन सोध्नुपर्ने थियो। हेलो।
भन्नुहोस् भन्नुहोस्।
सर, मलाई यो माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ क्वेसन थियो कि क्वेसन के भन्दाखेरि नि यो सेक्टरमा अलिक यस्तो चामहरू देखिरहेको छैन होइन रिसेन्ट डेजहरूमा। यसमा चाहिँ यो यिनीहरूको डिभिडेन्ड क्यापको र एनपिएल ज्यादा भएको इम्प्याक्टले हो कि होइन? अब अस्ति अस्ति हाइड्रोको पनि लो स्टक प्राइस भएको स्टकहरू पनि चल्यो, माइक्रो फाइनेन्स सेक्टरमा पनि लो प्राइस भएको स्टकहरू पनि छन् होइन। अबको न्यू इन्ट्रीमा चाहिँ होइन, अबको न्यू इन्ट्री इन्भेस्टरहरू छ नि, उहाँहरूको नजरमा चाहिँ कस्तो इन्ट्री गर्ने कस्तो तपाईँलाई लाग्छ? उहाँहरूले इन्ट्री गर्न सक्नुहुने त्यस्तो छ कि ओभर भ्यालुड भएर यस्तो हो कि?
होइन, बुझ्नेले चाहिँ एकदम बुझ्ने मान्छेले चाहिँ माइक्रोको लागि नराम्रो कुरा सोच्नुपर्ने जरुरी नै छैन। बुझ्ने मान्छेहरूको लागि माइक्रो सेक्टर पनि राम्रो हो है। एनपिएलको लागि अस्तिको सर्कुलरले व्यवस्था गरिदिइसकेको छ। त्यो केही प्रतिशत ब्याज भनेको छ है, त्यो सर्कुलर राम्रोसँग हेर्नु होला। त्यहाँ सावा पनि भनेको छैन, पुरै ब्याज पनि भनेको छैन, केही प्रतिशत ब्याज तिरेर पनि पुनर्तालिका गर्न सक्ने भनेर सर्कुलर आएको छ। त्यसले गर्दा एनपिएलको सङ्ख्या धेरै नै घट्छ, एनपिएल सुध्रेर आउँछ है।
हजुर।
अर्को कुरा क्यापको कुरा रहेको छ। क्यापको कुरा चाहिँ सरकारले अथवा अहिलेको गभर्मेन्टले त्यो क्यापलाई अन्यत्र हाल अथवा बिगार भनेको छैन क्या। 15% भन्दा माथि दिन्छौ भने तिम्रो कोषमा लगेर राख। अनि यो फेरि जुन क्याप लागेको छ यो लङ टर्मको लागि, दीर्घकालीन रूपमा यो सधैँका लागि लागेको क्याप होइन। एउटै व्यक्तिले 5वटा 7वटा 10वटासम्म लोन लिएको थाहा पाएपछि भोलि सहकारीकै अवस्था हुन्छ कि अहिले कन्ट्रोल गर्नुपर्छ है, बरु कमाएको पैसा सबै नबाँड, सुरक्षित कोषमा लगेर राख, पछि यो तिमीहरूकै हो, तिमीहरू नै खाऊ भनेर राख्न लागेको चिज हो। तर फेरि जुन बेला चाहिँ यो फ्याट्ट यो क्याप खारेज भइदिन्छ नि, त्यसपछि त फेरि अनि माइक्रो त किन्न पनि पाइँदैन नि त, फेरि धेरै माथि गएर किन्नुपर्ने अवस्था आउँछ नि त।
हजुर, यो सम्भावना चाहिँ कस्तो छ क्याप खारेज हुने चाहिँ सर?
क्याप अहिले तत्कालै नगर्ला, किनकि धेरै सुदृढीकरण होइन, पहिलाको भन्दा माइक्रोको धेरै अवस्था सुध्रिसकेको छ। अझै पनि यो एनपिएललाई अस्ति अलिकति सहज गराइदिएको छ, एनपिएल अब अलिकति सुध्रिन्छ। अनि प्लस अझै पनि जुन यो एउटामा मात्रै लोन लिन पाउनेलाई एउटाबाट दुईटा गराइदिएको छ, त्यसले गर्दा पनि एउटाबाट भएको त एउटाबाट लिएर अर्कोमा तिर्न सक्ने भयो। समग्र रूपमा चाहिँ त्यो अलिकति यो एनपिएल राम्रो अलिकति सुध्रियोस्, खराब अवस्था नआओस् भन्नको लागि फोकस गरिदिएको छ। त्यसले गर्दा एनपिएलको समस्या सकियो। क्यापको कुरा त जुनसुकै बेला नि गरिदिन सक्छ। त्यो चाहिँ कुन बेलामा गर्न सक्छ भने अलिकति लचकता त ल्याइदिन्छ। लचकता ल्याउँदाखेरि चाहिँ हुन सक्छ। अब राम्रो अवस्था भएर सबै कुरा सुदृढ भएको रिपोर्ट आइदियो भने 60-70% चाहिँ राम्रो छन् है भन्ने भयो भने खारेज गरिदिन सक्छ। यो भनेको राष्ट्र ब्याङ्कले लगाएको केही समयको लागि त्यो संस्था सुधार्नको लागि तिनीहरूलाई निगरानीमा राख्नको लागि गरे हो। यो दीर्घकालीन रूपमा लागेको चिज होइन, जुनसुकै बेला पनि अलिकति अवस्था सुध्रिने बित्तिकै यो खारेज गरिदिए।
भनेपछि हामीले आगामी आउने मौद्रिक नीति हुन्छ नि त्रैमासिक, त्यसमा चाहिँ हामी एक्सपेक्टेसन गर्न चाहिँ सकिन्छ यो कुराहरूमा नि।
मौद्रिक नीति नै कुर्नु पर्दैन, राष्ट्र ब्याङ्कले चाह्यो भने सर्कुलरबाटै पनि जारी गरिदिन सक्छ, तर त्यति हतार नगर्ला, किनकि उनीहरूलाई माइक्रो फाइनेन्समा जुन अहिले समस्या आइरहेछ त्योबाट अलिकति उनीहरूले केही समय लिएला, अर्को सर्कुलरसम्म त गर्ला नै जस्तो लाग्छ मलाई त होइन।
हजुर।
अब अहिले दुईटा कुराको लागि लबिङ भइरहेछ।
हजुर।
दुईटा कुराको लागि किन लबिङ भइरहेछ भने एउटा माइक्रो फाइनेन्सको क्यापको लागि लबिङ भइरहेछ, अर्को ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई पहिलाको जसै गरी सर्ट टर्म लगानी गर्न दिनु पर्यो, ब्याङ्कमा पैसा थुप्रियो, ऋण लगानी भन, ऋण लिनेहरूले लिन चाहेनन्, त्यो हुँदा बरु हामी सर्ट टर्म लगानी गर्छौँ भनेर ब्याङ्कबाट पनि अलिकति फोर्स गएको भन्ने कुराहरू चाहिँ बाहिर हल्लामा आएको छ। अब यो दुईटा कुरामा माइक्रो फाइनेन्सको क्याप चाहिँ अहिले तत्कालै गर्छ जस्तो मलाई लाग्दैन, तर ब्याङ्कलाई कारोबार गर्न चाहिँ केही सहज अझै गर्छ कि, किनकि पैसा झन् थुप्रियो कि। ब्याङ्कले 1 खर्ब रुपियाँ माग्दाखेरि राष्ट्र ब्याङ्कले 1 खर्ब ल्याऊ भन्दा ब्याङ्कहरूले 3 खर्ब लगेर राखिदिए कि, छैन हामीलाई पैसा लगानी गर्ने ठाउँै छैन, तपाईँ नै राख्नुहोस् भन्दै गर्दा त अनि यो महँगो ब्याजमा लगानीकर्ताबाट उठाएका पैसा सस्तो ब्याजमा राष्ट्र ब्याङ्कमा राख्दा त ब्याङ्कलाई त फाइदा छैन भन्दै गर्दा नीतिहरू धेरै नै राम्रो लचकता आउने छ।
हजुर।
र माइक्रो फाइनेन्सको पनि भविष्य त मैले उज्जवल देखेको छु है, किनकि त्यो अहिले जति 15% जतिले दिएका छन् तिनीहरूको पनि त्यो उनीहरूले त्यो कोषमा लगेर राखेका छन् कि काहीँ गलत भएको माइक्रो फाइनेन्सहरू डुबेको, संस्था बिग्रिएको छैन क्या।
हजुर। होइन, क्यापेसिटी हुँदा हुँदै पनि कतिपयले त दिन नपाएको कारण नि 15% हो जस्तो लाग्छ मलाई पनि।
यो जस्तो तपाईँ हामी लगानीकर्ता जति छौँ नि, त्योभन्दा बढी त्यहाँ फोर्स गर्नु त त्योभन्दा बढी प्यानिक त प्रमोटर हुन्छन् नि। हेर्नुहोस् त बिचरा त्यो प्रमोटरहरूको हालत, उनीहरूको त आय स्रोतै त्यही जति जे दिन्छ त्यही खाने त हो नि।
हजुर।
प्रमोटर सेयर बेच्दाखेरि हाम्रो जस्तो मार्केटमा मार्केट रेटमा जाँदैन। अब त्यो प्रमोटर सेयर सबै अनलक पनि हुँदैन, रेसियोभन्दा तलमाथि झर्न पनि पाइँदैन। भनेपछि यो खास यो बोनसलाई अथवा यो जति पाउनुपर्ने प्रतिफलको लागि फोकस चाहिँ नर्मल यो लगानीकर्ताले भन्दा पनि प्रमोटरले गर्छन्। प्रमोटरहरूको लबिङ राम्रै छ, हेरौँ अब गर्लान्।
हुन्छ सर, हस्, thank you.
Navraj sir, एउटा प्रश्न सोध्नु थियो। हेलो।
हजुर हजुर भन्नुहोस्।
सर, एउटा जिज्ञासा थियो। मैले सेयर लोन लिएँ होइन, तर त्यसमा 1900 किता चाहिँ कुनै एउटा स्टकको 1900 किता ब्लक हुनुपर्ने होइन, तर ब्याङ्कले चाहिँ 900 किता मात्रै प्लेज गरिदियो, तर पैसा चाहिँ पुरै 1900कै दियो। तर मेरो त डिमेट योमा देखाउँछ, मेरो सेयरमा देखाउँछ नि त प्लेजेबल सेयरहरू, त्यसमा चाहिँ 900 मात्रै छ, बाँकी 1100 यो हजार हजार किता चाहिँ फ्री नै छ। त्यसले केही अप्ठ्यारो गर्छ कि के गर्छ सर?
तपाईँले एकचोटि ब्याङ्कलाई सल्लाह गर्नु होला है, किनकि त्यो 1900 भन्दाखेरि 900 हानेको हुनसक्छ, अनि भोलि तपाईँले यता बेचिदिनु होला, अनि ब्याङ्कले त फेरि तपाईँको यो मिस्टेक भएछ, यो यति पैसा राख्नुहोस् अथवा यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर दुःख दिन सक्छ होइन। तपाईँको कागजी प्रक्रियामा त त्यहाँ डिजिटल्ली 900 लक गरे पनि कागजी प्रक्रियामा त तपाईँले सबै 1900 नै भनेर हान्नु भएको छ नि त होइन।
हजुर हजुर। हजुर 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 हजुर।
हो, कागजी प्रक्रिया अब त्यहाँ त त्यहाँ उनीहरूले त्यो डिजिटलमा मिस्टेक देखियो भने पनि तपाईँको कागजी प्रक्रिया हेर्छन्, अनि तैँले यहाँ 1900 थिचेर 9000 किन बेचिस् भन्ने कुरा गर्छन्।
कागजमा 1900 नै छ।
त्यो गर्दाखेरि अब अहिले भाउ बढेको छ, तपाईँको यो मूल्याङ्कनले पुग्छ, ठिक छ हामीले ओपन गरिदिउँ भन्ने हिसाबमा कुरा गर्यो भने तपाईँले बेचे पनि समस्या भएन, होइन भने चाहिँ ब्याङ्कलाई एकचोटि भन्नु होला, यस्तो देखिएको छ के तपाईँहरूले 900 मात्र प्लेस गरेर मलाई त्यति रकम दिएको हो, म यो अरू बेच्दै भन्नुहोस्।
उम्।
तर मलाई लाग्छ त्यो उनीहरूले मिस्टेकले त्यो इन्ट्री गर्दा अथवा त्यो लक गर्ने बेलामा केही मिस्टेक भयो।
अब चाहिँ मलाई पनि त्यसै लाग्छ सर, किन पैसा चाहिँ 1900कै दियो क्या फेरि।
हो, तपाईँलाई त्यो मिस्टेक गरे हो उनीहरूले। इनकेस तपाईँले बेच्नुभयो भने फेरि उनीहरूले तपाईँलाई त्यो लिखित गरेको कागज अनुसार उनीहरूले फेरि पैसा माग्न सक्छ है, थप भन्न सक्छ अथवा अन्य कुरा गर्न सक्छ।
ए।
एकचोटि ब्याङ्कसँग सल्लाह गर्नु है।
ए हस् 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 सर।
त्यो सर 9 दिन अगाडि पनि यही क्वेसन सोध्नु।
नमस्कार सर, नमस्कार हजुर।
नमस्ते हजुर।
सर, आज म हजुरलाई एउटा यो अपी पावरको बोनस घोषणालाई लिएर केही कुरा हजुरलाई स्मरण गर्न चाहेँ। सुनिसकेको छ हजुर?
हजुर सुन्दैछु भन्नु।
हजुरलाई धेरै सुन्दै आइरहेको छु, हजुरका विचारहरू सधैँ सुन्छु। कुनै समय कहिले पनि हजुरले स्टक कम्पनीको नाम त कहिले लिँदै लिनुहुन्न, तर एउटा स्मरण गर्न चाहेँ मैले हजुरलाई। कुनै दिन हजुरले 192 रुपियाँलाई फोकस गरेर नपत्याउँदो तरिकाले भनौँ न घुमाएर त्यो कम्पनीको नाम लिएर त्यो यो दिन चाहिँ त्यो दिन 192मा चाहिँ त्यो स्टक क्लोज भएको थियो। त्यसलाई चाहिँ अब भनौँ न अब नबुझिँदो तरिकाले चाहिँ हजुरले बाइङ गर्दा राम्रो भन्ने हिसाबले गर्नुभएको थियो। भनेपछि मैले त्यसलाई चाहिँ एकदम विचार गरेर राखिरहेको थिएँ क्या, हजुरलाई म धेरै विश्वास गर्थेँ। थप आज विश्वास चाहिँ कसरी भयो भनेदेखि यो जुन आजको यो बोनस घोषणा छ नि यसमा आज हुन त हजुरले त्यो सिधै त्यतिखेर त्यो कहिले पनि लिनु हुँदैन थियो, त्यतिखेर पनि त्यो नबुझिँदो तरिकाले अलिकति बुझ्ने मान्छेले त अलिकति सोचेर बुझेर गर्दाखेरि त अझ बुझ्ने हिसाबकै थियो। आज 192मा चाहिँ क्लोज भएको छ, त्यो कुन स्टक होला विचार गर्नु होला, यसलाई चाहिँ विचार गर्दा फरक नपर्ला भन्ने लेख्नु भएको थियो, तपाईँलाई याद भयो?
याद होइन यो कुरा। तपाईँहरू एकदम यो क्लब हाउसको साथीहरू एकदम हुने, अनि फेसबुकको पनि त्यस्तै हुने। धेरैले त कम्पनीको नामै भनेर हल्ला गरिदिनु भयो। इभन तपाईँले 192 भन्नुभयो, मैले 184 हुँदाखेरि त्यो गरेको थिएँ मैले। फेरि हाम्रो यो लक्ष्मी दाईले हल्ला गरिदिनु भयो, यही हो स्टक तपाईँले भनेको भनेर। धेरै साथीहरूले लिनुभएको रहेछ। मलाई पछि त्यो ब्रोकरबाट किनेको स्क्रिनसटै पठाउनु भएको थियो, तपाईँको योबाट यही त हो नि तपाईँले भनेको, हामीले चिन्यौँ भनेर पुरा मलाई स्क्रिनसट पठाइरहनु भएको थियो। त्यो बेलादेखि मैले त्यसरी लेख्न पनि छोडिदिएँ।
त्यही त सर, त्यो आखिर अब नराम्रो हिसाबले त लेख्नु भएको रहेनछ नि भन्ने कुराहरू चाहिँ अहिले चाहिँ बढी चाहिँ विश्वास त्यसरी चाहिँ मैले भन्न खोजेको हजुरलाई।
अप्टीको कुरा होइन सर?
आखिर अब सिधै त भन्नुभएको थिएन, यो कहिले तपाईँ लिँदै लिनुहुन्न नाम त कहिले पनि भए पनि त्यसमा चाहिँ एउटा घुमाउरो तरिकाले चाहिँ लेख्नु भएको थियो। मैले चाहिँ त्यो कुराहरू चाहिँ थप विश्वास एउटा हजुरको लिनको लागि चाहिँ यो के भनेको रहेछ त नवराज सरले, यसलाई चाहिँ म चाहिँ अब वाच गरिरहन्छु भनेर भनेको थिएँ, सोचिराखेको थिएँ क्या खास मैले त्यो कम्पनीलाई। अनि अब आज बोनस एउटा अब त्यतिखेर।
ल बधाई छ तपाईँलाई, त्यसो भए तपाईँलाई बधाई छ। त्यसो भए तपाईँ धेरै खुसी हुनुभयो होला, तपाईँको लगानी अब लगानी भन्दा पनि डबल होला।
होइन होइन सर, मैले बाई गरेको थिइनँ, मैले बाई बिचमा।
तर मलाई अहिले तपाईँले कुन स्टक भने मैले बिर्सेँ है। ल यो स्टकको बारेमा मलाई नसोध्नुहोस्, मलाई स्टकको बारेमा कुरै गर्नु नलाउनुहोस् है। म
होइन होइन, मैले सुरुमै भनिहालेँ नि, हजुरले कहिले लिँदा नि लिनुहुन्न, आखिर त्यसलाई त्यसरी चाहिँ त्यो सबैले बुझ्ने तरिकाले पनि हजुरले भन्नुभएको थिएन, मात्र त्यतिखेर त्यो घुमाउरो तरिकाले लेख्नु भएको थियो कि। आज मैले एउटा हजुरलाई स्मरण मात्र गराउन चाहेको एउटा चाहिँ विश्वास आखिर बढी चाहिँ।
यो तपाईँले भनेको कुरा यो मात्रै होइन, जुन दिन त्यो बढ्छ अनि त्यो बेलामा किनेका धेरै साथीहरूले मलाई सरी तपाईँले गर्दा ल हेर्नु सरी हामी खुसी भएको भनेर पठाउनुहुन्छ क्या, धेरैले पठाउनुहुन्छ। अनि मैले उहाँहरूलाई कतिपयलाई चाहिँ मैले रिप्लाई गरिदिइसकेको हुन्छु। त्यो बेला भने होला म त्योबाट कहाँबाट कहाँ पुगिसकेँ होला, मलाई के छ मलाई थाहा छैन, यो मलाई दोष नदिनुहोस् है, कमाए तपाईँको भाग्यले, गुमाए तपाईँको भाग्यले, यो मैले भने पनि होइन, मलाई थाहा पनि छैन भनेर रिप्लाई गर्दै हुन्छु। मैले धेरै साथीहरूले त्यो स्टक बढ्यो कि खालि मलाई उ गरिहाल्नुहुन्छ, अनि मलाई थाहै छैन कि त्यो चिजहरू के हो के हो, के स्टक भनेको थिएँ, म सबै स्टकहरू त्यो सबैको बारेमा कुरा गर्छु।
हजुरले फेसबुकमा हाल्नु।
हस्, thank you. त्यो थियो सर, मैले चाहिँ।
ल अब अरू कुरा गरौँ, ल अरू केही छ भने अरू कुरा गरौँ, नभए म चाहिँ सुत्छु है। ल
हुन्छ हजुर, हस्, thank.
Navraj sir,
हजुर,
हेलो। दिपेन दाइसँग कुरा भयो, उहाँ चाहिँ आज बाहिर हुनुहुन्छ कुनै काममा, नआउने भयो। त्यसै आजको क्लोजिङ नोट अरू कोही साथीहरूको केही जिज्ञासा छ भने राखिहालौँ, अदरवाइज क्लोजिङ नोटको लागि मैले नवराज सरलाई अनुरोध गरेँ।
खासै यो केही छैन है। अब मैले त भन्ने हो, अब फुर्सदको बेलामा चाहिँ मेरो एउटै मात्र कुरा हुन्छ, फुर्सदको बेलामा चाहिँ हामी स्टक मार्केटमा लाग्ने हो भने स्टककै कुरा गरौँ अथवा बजारकै कुरा गरौँ अथवा साथीहरूसँग गफ गर्दा पनि यो माहौलमा चाहिँ यो तपाईँहरूले कतिको बुझ्नुहुन्छ, कतिको हेर्नुहुन्छ, यो माहौलभित्र तपाईँहरू छिर्दै जानुभयो भने हरेक कुरा इजी लाग्छ कि, रिपोर्ट हेर्न नि इजी लाग्छ, कम्पनीको प्रेडिक्सन गर्न पनि इजी लाग्छ, बाई सेल गर्न नि इजी लाग्छ। जब योबाट अलिकति बाहिर बसेर के होला, कसो होला, कसले भन्देला, कसले गर्देला भन्यो भने यी कुराहरू गाह्रो गाह्रो हुँदै जान्छ। फुर्सदको समयलाई चाहिँ सदुपयोग गर्नु होला। जति साथीहरूले मलाई फलो गर्नुहुन्छ, मेरो फेसबुक चाहिँ न्युजमय अथवा स्टक मार्केटमय हुन्छ कि। यो मैले फलो गर्ने पनि म त्यस्तै मान्छेहरूलाई फलो गर्छु कि, किनकि मलाई त्यो कसैको त्यो अनुहार हेरेर, कसैको त्यो कहाँ गएको त्यो फेसबुकमा फोटा हेरेर, लाइक गरेर, त्यो डान्स हेरेर मलाई फाइदै छैन भने म किन गर्छु भन्ने खालको मान्छे हो क्या म चाहिँ। म अलिकति फरक तरिकाको मान्छे हो। म ट्विटरमा पनि म त्यही तरिकाले कुरा गरिरहेको हुन्छु, फेसबुकमा पनि म त्यही, किनकि मलाई केही बजारमा भिज्नु छ भने त मलाई चाहे राम्रो कुरा होस् नराम्रो कुरा होस्, म स्टक मार्केटको बारेमा नराम्रो कुरा गरेको पनि सुन्छु कि, मलाई त्यो नराम्रो कुराले पनि केही चिज सिकाएको हुन्छ कि। मलाई मान्छेको साइकोलोजी बुझ्न सक्छु मैले, कुन तरिकासम्म मान्छे पुग्दो रहेछ त्यो हेर्न सक्छु मैले, मान्छेलाई बजारप्रतिको नकारात्मक भावना कति रहेछ त्यो बुझ्न सक्छु मैले। नराम्रै कुरा गर्ने किन नहोस् बजारको बारेमा म सुन्छु उनीहरूको कुरा, तर जति मान्छेको कुरा सुने पनि फेरि त्यो औँला टिएमएसमा औँलो दबाउने बेलामा चाहिँ म मेरोभन्दा अरू कसैको कुरा सुन्दिनँ कि, म मेरोभन्दा अरूको निर्णय लिन्न। साथीहरूलाई फुर्सदको बेलामा पढ्नुहोस्, बुझ्नुहोस्, सिक्नुहोस्, हेर्नुहोस्, विभिन्न स्टक मार्केट सम्बन्धी जो जसले बोल्छन् उनीहरूका कुरा सुन्नुहोस्, न्युजमा आएका कुराहरू पढ्नुहोस्। आफू सक्षम भइयो भने जसले जति मेनिपुलेट गरे पनि दायाँ बायाँ लागिँदैन। यति भने मैले। Thank you सबैलाई, शुभरात्रि।
हस्, नवराज सरलाई धन्यवाद, उहाँले यति समय दिनुभयो हामीलाई, उहाँको ज्ञान, उहाँको अनुभव हामी साझा भयो। आगामी दिनमा पनि यो परम्परा हाम्रो जारी नै रहनेछ र उहाँले आफ्नो अनुभवबाट हामीलाई लाभान्वित गराउने हुनुहुन्छ भन्ने अपेक्षाका साथ शुभरात्रि।
शुभरात्रि।
राति सर।
जय सियाराम, शुभरात्रि।
जय।